काठमाडौँ प्रहरी परिसरले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न नमिल्ने बताएपछि हामी नेपाल संस्थाका सुदन गुरुङको टोलीले बाहिर सडकबाटै जवाफ दिने चेतावनी दिएको छ। गुरुङको धम्कीपछि सुरक्षाको कारण प्रहरीले थोरै सङ्ख्यामा रहेका बिटका प्रहरीहरूलाई फिर्ता बोलाएको छ। जेएनजी आन्दोलनपछि युवा समूहको नेतृत्व गरिरहेका हामी नेपाल संस्थाका सुदन गुरुङसहित 4 युवाले बुधबार काठमाडौँको प्रहरी परिसरमा ओली र लेखक विरुद्ध जाहेरी दिँदै उनीहरूलाई तत्काल पक्राउ गरेर कारबाही अगाडि बढाउन माग गरेका थिए। गुरुङले सोमबार दिउँसोदेखि ओली र लेखकलाई तत्काल पक्राउ गर्नुपर्ने भन्दै सामाजिक सञ्जालमा अभियान सुरु गरेका थिए। त्यसपछि उनीहरूको टोली जाहेरी लिएर प्रहरी परिसर पुगेको हो। प्रहरीले जाहेरी दर्ता गर्न नमानेपछि गुरुङले सडकबाटै जवाफ दिने चेतावनी दिएका छन्। प्रहरीले तत्काल पक्राउ गर्न नमिल्ने बताएपछि उनीहरू 4 जनाले काठमाडौँ परिसरको मुद्दा शाखामा अब बाहिर सडकबाटै यसको जवाफ दिने चेतावनी दिएर फर्किएका थिए। त्यसपछि प्रहरीले थोरै सङ्ख्यामा रहेका प्रहरी बिटका प्रहरीहरूलाई फिर्ता बोलाएको छ। जेनजी आन्दोलनपछि थोरै सङ्ख्यामा बिटमा रहेका प्रहरीहरूलाई फिर्ता बोलाइएको छ, एक प्रहरी अधिकारीले बताएका छन्। केही बिटमा तत्काल 3-4 जना प्रहरी पठाइएको थियो। साधन स्रोत केही थिएन, त्यही भएर फिर्ता गरिएको हो। प्रहरी स्रोतका अनुसार काठमाडौँमा अहिले प्रहरीलाई हाई अलर्टमा राखिएको छ। मोफसल अनलाइन टिभीका लागि भरत प्रसाई, बिर्तामोड।